हेलो सबैलाई शुभ बिहानी। अनि यता चाहिँ मेरो बिहानीको सुरुवात भइसकेको छ। अनि मौसम पनि कतै प्यारो प्यारो लाग्न थालेको छ, घाम त झन् एकदमै प्यारो लाग्न थाल्यो। यता चाहिँ मेरो बारीमा चाहिँ खनखान गर्ने काम भइरहेको छ। मेरो नानीले चाहिँ यता हेरेर मोबाइल हेरिरहेको छ, यसको त कामै यस्तै हो। सो फाइनली चाहिँ म चाहिँ मेरो बच्चाको लागि केही सामान लिन जाँदैछु। छोरीको माया चाहिँ एकदमै फरक हुँदो रहेछ। अहिले आमा बनिसकेपछि मलाई एकदमै मायादेखि लगेर सबै कुराहरू कस्तो हुन्छ भन्ने कुरा बुझिन्छ नि। जब आफ्नो टाउकोमा सबै कुराहरू परिन्छ अनि बल्ल मात्र थाहा हुँदो रहेछ कि सबै कुराहरू आमाको महत्त्व, आमा भनेको के हो भन्ने कुराहरू चाहिँ मलाई एकदमै फिल हुन्छ। मेरो नानुलाई भोक मात्र लागेको थियो, हिजो साँझ उसले खाना नखाएर सुतेको थियो। त्यही उसले मैले बिहान बिहान गएर मेरो नानुलाई भोक लागेको होला भनेर उसलाई उसको लागि खानाहरू रेडी गरेँ। यो भाव, यो माया, यो ममता अरूको आमामा पाउँदैन, सिर्फ आफ्नो आमामा मात्र पाउँछ। त्यही भएर सबै कुराहरूको कदर गर्न सिक्नुपर्ने हुन्छ मान्छेले, होइन? मान्छेहरूले गर्छन् नि अर्को आमा ल्याइदिने, उ गर्ने, यो चाहिँ गलत हो जस्तो लाग्छ। किनभने यस्तै फिल, यस्तै भावना अरूको आमामा त कतैबाट पनि आउँदैन। इभन हामीलाई पनि अरूको बच्चाको लागि यति धेरै केयरिङ, यति धेरै माया त्यो आउँदैन के, त्यो एउटा फरकै हुँदो रहेछ मान्छेको उमा। सो मेरो छोरीले चाहिँ यतातिर रोटी चाउचाउ खाँदैछ। हो, जङ्क फुड खानु हुँदैन, मलाई पनि थाहा छ, तर कहिले कसो दिँदाखेरि चाहिँ केही हुँदैन जस्तो मलाई लाग्छ। Thank you so much watching my video guys, please support my channel अनि have a nice day.